गाेर्खा चाैतारीमा आज लाइट यो परीक्षण यस्तो देखेको छ लाइट जडान गरेपछि।
मोनुमेन्टको टपमा अब 8वटा खुकुरी बस्छ। अब अहिलेको लाइटले त त्यो पर्याप्त मात्रामा दिँदैन, देखिँदैन।
यो हजुर हो।
प्लस अनि त्यहाँ मुनिको त्यो जति पनि मेन हाम्रो हिस्टोरिकल के अरे जति पनि के अरे शिलालेखदेखि लिएर त्यो पल्टनको ब्याचहरू सबै त्यहाँ रहने गर्दाखेरि त्यहाँ पर्याप्त मात्रामा लाइट नपुगेको हुनाले अहिले हाम्रो यसरी अन्डरग्राउन्ड कुदाउने अनि त्यतै लगेर माथिबाट चाहिँ उहाँहरूको जुन यो इन्डियाको महिला सम्मान चौतारी अलिक परतिरबाट चाहिँ नगरपालिकाको त्यो साउन्ड बक्सहरू बत्तीहरू त्यहाँ छ, त्यहाँदेखि उता लाने भनेर हामीले त्यो गरेको गर्दा यो मुभ हुन्छ गर्नु।
मामा, आज गाेर्खा चाैतारीको लाइट टेस्ट अथवा लाइट अन भयो, कस्तो भयो मामा?
हजुर,
कतिको चित्त बुझाइ छ, कस्तो देख्नुभयो तपाईँहरूले? आज यत्रो टिम हुनुहुन्छ होइन?
हामीले जे सोचेका थियौँ अलिकति हामीले सोचे जस्तो भएन। गर्दाखेरि लाइटिङहरू थप्नुपर्ने अवस्था देखियो। सुरुमा हामीले
लाइन ल्याएर त्यहाँ छौँ। त्यसपछि एउटा बत्ती टोइलेटतिर भट्टाउँछ, एउटा चाहिँ यो जुन यो हाम्रो पुललाई निशाने पुललाई चाहिँ एड्रेस गरेर यो बाटोलाई यता देख्छ हजुर।
बाटोलाई। हजुर
यसमा
फेरि चेक गर्नुपर्छ।
यही भइराखेको लाइटबाट एकचोटि टेस्ट गरौँ र दिन्छ भनेदेखि किन हामीले एक्स्ट्रा बढेन होइन। अब यो थप्नको लागि त त्यहाँ लगभग सबै पुरिसकेको, त्यहाँदेखि त्यहाँसम्म खन्नु पर्यो, यहाँदेखि त्यहाँसम्म खन्नु पर्यो, अब यो तलकोहरूलाई फेरि माथि उचाल्नलाई त्यहाँ फेरि गाँस्नु पर्यो होइन। नहुने त होइन, हुन्छ, तर उही टाइम फ्याक्टर, हाम्रो अर्कोतिर बजेटको प्रब्लम।
हजुर
अलिकति हाम्रो एङ्गलहरू मिलाउनु पर्छ अनि प्रोबब्ली एक दुईवटा लाइट थप्नुपर्छ कि त्यो चाहिँ अब फोटोग्राफिक एङ्गलबाट हेर्दा होइन, अनि यसलाई डिस्टेन्सबाट हेर्दाखेरि पनि यसको आकृति चाहिँ पुरा देखेछ भन्ने हो कि तपाईँको।
हजुर है।
त्यसको लागि चाहिँ अलिकति हामीले अब लाइटहरू एक दुई ठाउँ मिलाउनु पर्ने छ त्यो आज हेरेर अब होइन कता।
चाहिँ अब साथीहरू सबैको सल्लाह अनुसार गर्दाखेरि हो यसले एन्टी लाइट हुन्छ। मैले पहिला यही माथिबाट गरौँ भनेको अलिकति भ्याउँदैन जस्तो कुरा गर्नुभयो उहाँ साथीहरूले, तैपनि त्यो हामी सुधार्दै जानेछौँ है।
हजुर हजुर हजुर
हजुरको सजेसन जायज हो, ठिकै हो। मुख्य कुरो चाहिँ अब यहाँ हाम्रो जति पनि यो एउटा अब अन्तर्राष्ट्रिय जस्तो यहाँको बत्तीको कुनै तपाईँको कतिमा कति लक्स दिन्छ भन्ने कुरोहरू स्पेसिफिकेसन भन्नु त्यो चाहिँ पाउन सकिनँ कि, त्यसले गर्दा मेरै अनुभवले चाहिँ मैले अहिलेसम्म यो गरेको।
हजुर हजुर
अनि त्यसको साथसाथै अब कस्टिङको पनि कुरा आयो होइन, यो कुरोहरू।
हजुर।
अनि यहाँ एउटा चाहिँ स्किल मान्छे, अब त्यहाँ सामान पनि पाउनु पऱ्यो, स्किल पनि त्यो अनुसार हुनु पऱ्यो होइन। अलिकति समस्या चाहिँ त्यो थियो, तर अब जे होस् हामीले अहिलेसम्म चाहिँ अगाडि बढिरहेका छौँ।
मामा, यो अर्को चाहिँ मलाई के पनि लाग्यो भने नि, अब यहाँ हामी यता नम्बरी 190 80 हट रहेछ होइन, नम्बरी हट रहेछ होइन, यसलाई पनि माथिबाट नै गऱ्यो भने यो भित्र त छँदैछ उज्यालो है
हजुर, होइन यसमा तपाईँको सकेको छैन। जुन तपाईँले त्यो अहिले ओभरहेड लाइन ल्याएर त्यहाँ छौँ, त्यसपछि एउटा बत्ती टोइलेटतिर भट्टाउँछ, एउटा चाहिँ यो जुन यो हाम्रो पुललाई निशाने पुललाई चाहिँ एड्रेस गरेर यो बाटोलाई यता देख्छ हजुर।
बाटोलाई। हजुर।
यसमा दुईवटा फ्लडलाई अझै लाउनु बाँकी छ
ए भनेपछि यो हटको पनि माथि छाना देखिँदो रहेछ होइन मामा?
हजुर। यो छान त्यसले चाहिँ एउटा तपाईँको दुईपट्टि एउटा टोइलेट जुन पूर्वपट्टि फर्किन्छ भने एउटाले चाहिँ यो निशाने हट ब्रिजलाई चाहिँ कभर गरेर यो उकालो निस्किन्छ हजुर।
राति यसो देख्यो भने चाहिँ साह्रै राम्रो देखिने रहेछ। हजुर हजुर। ए बाँकी रहेछ है मामा।
बाँकी छ त्यो सामान आइसकेको छ।
मामा, समग्रमा भन्नुपर्दा गाेर्खा चाैतारी साँच्चै गजबको चौतारी बन्यो नि मामा।
यो हजुर एक किसिमको नयाँ युनिक नै भनौँ होइन।
हजुर
तर यहाँ अब स्किलको कामहरू समय लाग्ने चाहिँ किनभने धेरै बुट्टाहरू अनि यो लेख्ने कामहरू टाल्ने कामहरू त्यसले गर्दाखेरि समय धेरै लागेको र मिस्त्रीहरू धेरै लागेको कारण चाहिँ त्यो हो मुख्य चाहिँ।
हजुर। 1946 सालमा होइन, सन् 1946मा जुन ब्रिटिस इन्डियन छुटेको रहेछ सिङ्गापुर होइन, आज चाहिँ यो चाहिँ 2025 सालमा आएर, सन् 2025मा आएर धरानमा पल्टनहरू सबै जिआरहरू यहाँ एकदेखि अहिलेसम्म जति जिआर छ सबैको यहाँ चाहिँ तपाईँको लोगो होइन ब्याज देख्न पाइने भयो मामा।
हजुर, हजुर यो किनभने पहिला गोर्खालीहरू तपाईँको बेलायतमा मात्रै हुन्थ्यो।
अत्यन्त ऐतिहासिक भयो यो।
तपाईँले 1946 सालबाट चाहिँ जुन अब इस्ट इन्डिया भन्ने थियो, त्यहाँबाट चाहिँ अब गोराहरूले नेपाललाई जुन उनीहरूले आक्रमण गर्दाखेरि नसकेको कारणले उनीहरूले नै फेरि गोर्खालीलाई चाहिँ प्राथमिकता दिएर भर्ती गराएको।
हजुर
त्यसपछि चाहिँ जब यता इन्डियाको समय भएपछि चाहिँ मलाया ब्रुनाईतिर पनि काम गर्यो, त्यहाँबाट चाहिँ पल्टनहरू छुट्यो।
हजुर
त्यसले गर्दाखेरि चारवटा मेजर हामी अब युनिट भन्छौँ, जस्तै फर्स्ट GR, second GR, अब र 7 GR, 6 GR, 7 GR, 10 GR, चारवटा बटालियन चाहिँ उनीहरू मलेसियामा जाने भयो।
हजुर।
त्यसले गर्दाखेरि त्यही भएर third GR, fourth GR, fifth GR, 9 GR, 8, 11 चाहिँ इन्डियामा पाइन्छ है।
ए
त्यही हो। अब त्यही चारवटा बटालियन गएकोबाट चाहिँ फेरि पछि त्यहीँबाट सपोर्टिभ युनिट भन्छौँ, जस्तै गोर्खा इन्जिनियर, त्यसलाई जिइम भन्थ्यो, अनि एउटा सिग्नलको एउटा गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट GTR भन्छौँ, यिनीहरू बनेको हो।
ए
त्यहाँबाट पछि चाहिँ भर्ती गराउँदाखेरि नै आफ्नो आफ्नो अब युनिटमा हामी चाहिँ कोर युनिट भन्छौँ, जुन सपोर्टिभ युनिट हो है।
हजुर
हामी चाहिँ अब उहाँहरूलाई इन्फेन्ट्रीले बस्ने, अब उहाँको बाटो पुल अब सबै गर्नु काम चाहिँ हामी आफ्नो आफ्नो, जस्तै इन्जिनियरले सबै काम गर्छ।
हजुर
म पनि एउटा इन्जिनियर पल्टनको भएको हुनाले अब हाम्रो काम चाहिँ कुनै युद्ध भयो भने तपाईँको जानु पर्यो भने पनि अब ट्याङ्कहरू यिनीहरू सबै जानेको लागि बाटो भयो भने, समुद्रमा लानु छ भने त्यहाँ अब वाटरम्यानसिप भन्छौँ होइन, इम्प्रोभाइज राफ्टर बनाएर हुन्छ, कसरी हुन्छ त्यो तार्ने काम गर्छौँ, पुलहरू बनाउने काम, अर्को सिपाहीहरू बस्ने ठाउँहरू एकोमोडेसन बनाउँछौँ भने जिटिआरले चाहिँ ट्रान्सपोर्टेसन उनीहरूलाई चाहिँ ठाउँ ठाउँ पुऱ्याउने कामहरू गर्छ।
हजुर
सिग्नलले चाहिँ उनीहरूले मेन हेड क्वार्टरबाट कमान्ड गर्छ।
हजुर हजुर।
त्यही छ।
भनेपछि एउटा लाउरेहरूले एक बनायो गोर्खा चौतारीले होइन?
हजुर हजुर, गोर्खा अहिले त्यसलाई चाहिँ अब अहिले चाहिँ खासमा सिङ्गापुर चाहिँ के भने पक्का सरकारबाट पनि उनीहरू नभएर एउटा उहाँ रानीलाई मागेको हुनाले उनीहरूलाई सानो युनिट मात्रै लगेको थियो। तर गोर्खालीको जुन इमान्दारी र उहाँको एउटा धार्यताले गर्दा चाहिँ पछि उहाँहरूलाई फेरि भर्ती गोर्खालीकै के अरे ब्रिटिसकै तर्फबाट लगेको, त्यही भएर उसले छान्ने पनि अहिलेसम्म ब्रिटिसले गर्छ, ट्रेनिङ गराउने इत्यादि हल्का, अनि आफ्नो पल्टन लगेपछि उनीहरूले आफ्नो आफ्नो तरिकाले गर्छन्।
ए हजुर
त्यही छ।
हस् हस् मामा, thank you.
हुन्छ।
हाम्रो मामाहरू आउँदै हुनुहुन्छ। नमस्कार नमस्कार हजुर। आज गोर्खा चौतारी झिलिमिली है। लु नमस्कार नमस्कार नमस्कार।
आज हाम्रो नाइट लाइटिङ कस्तो हुन्छ त?
लु नमस्कार हजुर, नमस्कार नमस्कार मामाहरू, ल नमस्कार, ल नमस्कार है, नमस्कार।
भान्जा नमस्कार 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 है।
ल यो राति
यता कुनामा हो।
ठिक हुन्छ जस्तो होला।
जति राति त्यति सुन्दर देखिँदैछ अहिले गोर्खा चौतारी यो झिलिमिली बत्तीले।
यस्तो लेफ्ट साइड दुईतिर दिनु पर्यो, एउटा यतातिर एउटा यतातिर एउटा क्या, दुवैतिर।
हामी लाबुङ भ्यू पोइन्टमा छौँ यतिखेर होइन।
अनि यो चाहिँ उता फर्काउनु पर्छ।
आज यो चाहिँ विशेष गरेर सिङ्गापुर, इन्डियन र ब्रिटिस आर्मीको सबै टिमै हुनुहुन्छ उहाँहरू है।
यो दाइ, हर्क दाइ, यो लाइटहरूको एङ्गल अलिक डाउन हुन्छ,
यहाँले
हुन्छ।
अलि
अलिक उयो भयो। अनि हाम्रो लाइट थप्नुपर्ने रहेछ।
कुन चाहिँ
यो तपाईँको यो सिङ्गापुर हट छ नि, सिङ्गापुरको हटको साइडमा एउटा चाहिने रहेछ, अनि यता एउटा चाहिने रहेछ कि।
हजुर यता माथि आउनुहोस् है। लो लो
ल हेर्नुहोस् है दर्शक महानुभाव, आज यसरी लाइट बत्ती परीक्षण हुँदैछ। आज धेरैजना आउँदै हुनुहुन्छ उहाँहरू होइन।
होइन, उता फर्केको लाइट अलरेडी छ कि, यो लाइट निकाल्नु पर्थ्यो। अनि यता सिङ्गापुर हटबाट यताबाट एउटा लाइट दिनुपर्छ होइन।
ल सबैलाई राम राम, नमस्कार। कस्तो देख्यो त नि? ल यहाँबाट ल जय गर जय गर।
नमस्कार,
ल आइपुग्नु भयो।
यसरी थुप्रैजना आउनु भएको छ मामाहरू। राति एउटा लाहुरे एकता र युनिटी यहाँ देखिएको छ। झिलिमिली आज गाेर्खा चाैतारी हामी हेर्दैछौँ यहाँनिर।
सेकेन्ड लेभल हुनु पर्यो। सेकेन्ड लेभल के अरे, कुन कम्पनी हुनुहुन्छ? कति भयो होला तपाईँको नम्बर? म 1500 वाला 15,000 बोल रहा। टुएमजिआरको पुरा गठन, सम्पूर्ण पुनर्गठन हुँदैछ त्यो दिन चाहिँ मैले अहिले भनिदिएँ तपाईँलाई नै भन्छ उहाँ हाम्रो।
धेरै लाग्यो भने खतरा हुन्छ लाइटिङहरू होइन। नमस्कार नमस्कार।
आज झिलिमिली गाेर्खा चाैतारी
एकदम झिलिमिली आज लाइट अनमा कुद्दै कुद्दै आइपुग्यो यहाँ एकदम।
है, यो लाइट अन भयो आज होइन।
आज लाइट अन भयो, लाइट अनको प्रोग्राम थियो, राम्रो भयो।
यो जङ्गलमा यस्तो हुन्छ भने सोचेको थियो होला त मामा।
त्यस्तो कहाँ सोधिन्थ्यो यहाँ त, निङ्ग्रो हुन्थ्यो अलिक कोही कोही बेला पहिला जमानामा होइन, कता कता लाजिमे साग हुन्थ्यो अलिअलि खोला खोला यहाँ भारी बोकेर हिँड्दा।
हजुर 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 है
अहिले यस्तो भयो हेर्नुहोस् यहाँ होइन। तर जिम्मू लाजिमे साग त अझै लगाए हुन्छ, एकदम राम्रो हुन्छ।
है हजुर।
गार्डन ट्र्याप पनि लाउन सकिन्छ। ल
जस आज अत्यन्त एक्साइटेड खुसी हुनुहुन्छ मामाहरू।
एकदम खुसी छ हेर्नुहोस् न, यस्तो झलल राति यस्तो भयो होइन, एकदम रमाइलो।
हजुर हजुर हजुर
यो ठिक्क शामको टाइममा राखेको प्रोग्राम पनि त्यो कारणले।
हजुर।
र हेर्नुहोस् अहिले एकदम राम्रो, जति अँध्यारो उति राम्रो।
जति अँध्यारो त्यति राम्रो
फेरि लाइटले ठाउँ ठाउँ एकदम डिम दिएको छ, राम्रो एकदम शोभा दिएको छ, शोभनीय छ हाम्रो भनौँ।
है। हस् हस्, thank you.
धन्यवाद।
मामा हुन्छ, मामा सेवा र हजुर नमस्कार।
सेवाहरू।
लाबुङ भ्यू पोइन्टमा छौँ, यो तपाईँले बनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
आज झिलिमिली गाेर्खा चाैतारी,
यहाँ पनि एउटा बत्ती चाहिँ अलिकति यस्तो तरिकाले तल गएको
लाबुङ भ्यू पोइन्ट अँध्यारो पो भयो त मामा।
अलिकति अँध्यारो पो भयो यतातिर।
जोड्दै हुनुहुन्छ होला। भनेपछि कस्तो बन्यो भन्नुहोस् त मामा, यो बत्तीले
बत्तीले चाहिँ यो मेरो विचारमा अब उहाँको प्राविधिक पनि यहीँ हुनुहुन्छ, यसले चाहिँ फोटो खिच्दाखेरि चाहिँ त्यो रिफ्लेक्ट गरेर त्यो फोटोमा अलिकति एन्टी लाइट देखाउँदो रहेछ।
एन्टी लाइट देखायो,
यो चाहिँ उतापट्टि फर्काएर बरु अलिकति यता राखेर बरु उतापट्टि फर्किने खालको गऱ्यो भने चाहिँ फोटो खिच्दाखेरि पनि राम्रो आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ।
राम्रो हुन्छ है। हस् हस्। मामा हुन्छ, मामा सेवा र नमस्कार।
धन्यवाद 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 भान्जा।
मामा आज त मामा एकदम ह्याप्पी देख्छु नि।
हजुर हजुर, अब म सधैँ नै ह्याप्पी नै हो भान्जा।
मामा जय गोरख भनेर हिजो गर्नुभयो मामा होइन।
हजुर हजुर हजुर।
आज त्यो पल्टनको याद आउँछ नि यहाँ हेर्दा।
त्यो पल्टनको त अब हामी पल्टनमा गरिराखेको काम, कुदिराखेको, त्यहाँ जस्तो अब जय गोराखहरू, नाराहरू, हाम्रो मोटोहरू हामी भनिराखेको, त्यस कारणले त्यहीकै झल्को आउँछ कि हामी
हजुर आज त्यो मोटो लेखिएको ठाउँ झिलिमिली भयो होइन।
झेलमेली भयो। हजुर,
कतिको पल्टनको याद आयो मामा आज यो हेर्दा?
पल्टन त अब यो हाम्रो जति पनि छ हाम्रो यो ग्रुप ठुलो एउटा हाम्रो केन्द्र भन्छौँ हामीले।
हजुर हजुर
अनि केन्द्रबाट बिस्तारो बिस्तारो हुँदै हुँदै पल्टन हुन्छ, पल्टनबाट हुँदै कम्पनी हुन्छ, कम्पनी हुँदै प्लाटुन, प्लाटुन हुँदै सेक्सन हुन्छ।
हजुर
त्यस्तो गरेर अब त्यो ग्रुप त त्यो पनि हो, तर यो अहिले चाहिँ यसरी चाहिँ हामी जुटेका छौँ कि यो 1947 1947भन्दा पहिला त हामी एकै ग्रुप थियौँ।
हजुर।
एउटा यो 47 पछि चाहिँ अब ब्रिटिस इन्डिपेन्डेन्ट भएर उता ब्रिटिसले लग्यो, अनि अहिले यहाँ फेरि हामी एक ग्रुप, एक कट्ठा एकजुट हुने चाहिँ हामीले यो गाेर्खा चौतारीले हामीलाई चाहिँ एकजुट हुने चाहिँ मौका पाएको छौँ हामी।
47 पछि छुटेको, अब यहाँ एक भयो।
हजुर हजुर, धन्यवाद।
हस् मामा, thank you. उहाँहरू अवलोकन गरिरहनु भएको छ यो बत्तीको अहिले। यतिखेर हाम्रो मामा हुनुहुन्छ। मामा नमस्कार।
धन्यवाद, नमस्कार हजुर।
झिलिमिली गाेर्खा चाैतारी आज कतिको खुसी हुनुहुन्छ?
भन्नु पऱ्यो हजुर, एकदम एक्साइटिङ, किनभने हजुर
श्रमदान गर्नुभयो, यति धेरै लगानी छ होइन।
त्यो दिनको लुक अलग्गै होइन, अब रातिको चाहिँ अब लाइट लुक हो, त्यसले गर्दा अलिकति राति आउटस्ट्यान्डिङ देखिँदो रहेछ भन्ने अब अहिले बुझिँदैछ।
हजुर
धेरै राम्रो देखिँदैछ।
पल्टनको याद आउँछ नि
पल्टनमा त अब यस्तै हो नि, रात दिन एउटै त हो पल्टन त, रात दिन, रातमा पनि त्यत्तिकै, दिनमा पनि त्यत्तिकै एक्टिभै हो।
है है। भनेपछि आज अत्यन्त राम्रो गाेर्खा चाैतारी बन्यो।
करेक्ट हजुर, एकदमै अति राम्रो। अनि अब अझै पनि हाम्रो फिनिसिङ बाँकी नै छ होइन, अझै लाइटिङ कहीँ बेसी यसलाई एडजस्टमेन्ट गर्नु बाँकी नै छ।
हजुर
त्यसपछि चाहिँ फेरि जस तपाईँहरूले हेर्दा पनि हो रहेछ भन्ने चाहिँ थाहा पाउनुहुनेछ।
हस्।
यसलाई अलिकति
हाम्रो एङ्गलहरू मिलाउनु पर्छ अनि प्रोबब्ली एक दुईवटा लाइट थप्नुपर्छ कि त्यो चाहिँ अब फोटोग्राफिक एङ्गलबाट हेर्दा होइन, अनि यसलाई डिस्टेन्सबाट हेर्दाखेरि पनि यसको आकृति चाहिँ पुरा देखेछ भन्ने हो कि तपाईँको।
हजुर, ओहो है,
त्यसको लागि चाहिँ अलिकति हामीले अब लाइटहरू एक दुई ठाउँ मिलाउनु पर्ने छ। त्यो आज हेरेर अब होइन कता कहिले कसरी गर्ने भने डिस्कसन गरेर फेरि गर्छौँ हामी, अनि फेरि टेस्टिङ गर्छौँ। साथ यहाँबाट एउटा चाहिँ तपाईँको बाई उसमै लाइन कुदाउनु पर्ने पनि हुन्छ फेरि बाहिर बाहिरै तारबाट माथि एउटा लाइट दिनको लागि, अनि त्यो लाइटै यहाँ कुनाबाट झार्दा हुन्छ कि त्यो हामी भोलि उहाँसँग बसेर मजाले सल्लाह गर्छौँ नि।
यतिखेर उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ।
किन एक दुईवटा तार त बाहिर नकुदी त पोसिबलै हुँदैन होइन।
अनि तलको त्यो दुईवटा छ नि बाटो मुनिको, तिनीहरूलाई पनि उठाउनु सकेन, अलिकति 5-6 फिट उठाउनुपर्छ।
दुइटा चाहिँ अब गएर हेर्नुपर्छ, उठाउनुपर्छ, त्यो चाहिँ उठाउनुपर्छ सर, त्यो एकचोटि हेरौँ न।
मामा त्यो केबलहरू यो अरू तारहरू चाहिँ हटाइएन त्यो अब
यो खास यसलाई व्यवस्थित गर्ने भनेर नै हामीले स्ट्रिट लाइटहरू सारेको। अब यो चाहिँ नगरपालिकासँग यो व्यापक रूपमा डिस्कस गरियो, तर अब एक्चुअल ग्राउन्डमा देख्नु र के अरे प्लान गरेर गर्नुमा फरक हो। गर्दाखेरि अहिले हामीले ग्राउन्डमा देख्यौँ, गर्दाखेरि अहिले हामीले डिस्कस गरे अनुसार उतापट्टिको यो दुईवटा लाइट उता सल्लाह अनुसार चाहिँ यो दुईवटा पोल चाहिँ थप्नै पर्यो अनिवार्य। अनि जुन यो यहाँ माथि फर्किएको छ यो लाइटलाई निकाल्छौँ, यता फर्किन्छ।
हजुर
अनि यहाँनिर उभिएको यो पोलबाट चाहिँ एउटा ठुलो लाइट यता जान्छ, एउटा सानो लाइट यता फर्किन्छ, जसले गर्दाखेरि अनि अहिले माथि यो इन्टेक 180 नम्बरी हटको यतापट्टि जुन पोल छ त्यहाँ दुईवटा लाइट हुनुपर्ने, एउटा उता फर्केको एउटा यता यो सिताङ ब्रिज र लाभुङ पोइन्ट, लाभुङ भ्यू पोइन्टतिर फर्किनु पर्ने, त्यो चाहिँ लाउनु भ्याउनु भएन चाहिँ उहाँले गर्दाखेरि त्यति भएपछि चाहिँ झन्डै हामीले सोचे जस्तो हुन्छ होला।
हटमा हजुर जङ्गललाई हजुर
तर हामीले एभ्री सिङ्गल यो मिनी चौतारी माथि लाभुङ भ्यू पोइन्टको सबै उसमा चाहिँ राख्ने प्लान चाहिँ नगरेकै हो।
ए
किनभनेदेखि यति भए दुःख सुख घुम्नको लागि अब हाम्रो म्याक्सिमम् भनेको 6:30 7 बजीसम्म हो खोल्ने होइन, त्यतिन्जेलमा अब सबै निक्लिसकेको हुन्छ।
हजुर
हामीले त्यो सोचले चाहिँ त्यो सबै कुनाभित्र चाहिँ नलगाएको। अब यो लगाएर एकचोटि फेरि हेर्छौँ, त्यहाँबाट भएन र कभरेज अझै भ्याएन र फेरि लाउनु पर्ने अवस्था आयो भने फेरि हामी सल्लाह गर्छौँ।
हजुर सम्पूर्ण दाताहरूले मामा आज एउटा खुसीको हामी क्षणमा छौँ र खुसी बाँडिरहेका छौँ।
हजुर हजुर
दाताहरूलाई देश विदेशबाट हेरिरहनुभएका गोर्खा चौतारीका सम्पूर्ण मेम्बरहरूलाई के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई हामीले यो अपडेट दिइराखेकै छौँ। अहिले हामी यो जुन 27, हजुर हिजो पनि मैले भने जुन 27 चाहिँ हाम्रो लगभग यहाँको यो डेकोरेसनको काम चाहिँ फाइनल डेट हो भनेर हामीले भन्दै आएको छौँ। गर्दाखेरि आज लाइट टेस्टिङ, अब भोलिबाट सायद यो भित्रको यो खुकुरी राख्ने, पल्टनको ब्याचहरू राख्ने, यो शिलालेखहरू टाल्ने कामहरू सुरु हुन्छ। अनि यो बिहिबारभित्र चाहिँ जसरी अनि यो सबै सकाउने हाम्रो प्लान। अलिकति हामीलाई टाइम लगाएको चाहिँ यो कङ्क्रिट बेन्चले चाहिँ टाइम खाइदिइराखेको छ। अब यो चाहिँ अब त्यो टाइलवालाहरूले एकदमै मेहनत गरेर गर्नुपर्ने भएको हुनाले त्यो हतारिएर गर्ने काम पनि छैन, जसले गर्दाखेरि उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामी टाइममै छौँ, अहिलेसम्म टाइममा छौँ।
हजुर
अन्तमा रह्यो भने सायद यो कङ्क्रिट बेन्चहरू एक दुईवटा हामीले 27 तारिकभित्रमा सकाउनु गाह्रो हुन्छ कि, नत्र भनेदेखि अरू चाहिँ सकाउँछौँ। गर्दाखेरि उहाँहरू सम्पूर्ण जसले हेरिराख्नु भएको छ हजुरहरू ढुक्क हुनुहोस्, हामी टाइममा क्याचअप गर्नुलाई बेसरी कोसिस गर्दैछौँ, हुन्छ नै होला भन्ने विश्वास दिलाउन चाहन्छु उहाँलाई।
हस्, thank you मामा।
दिल्लीको बिलदेखि लिएर हरेक कुरो म्यानेज गर्ने त उहाँहरू नै हो। गर्दाखेरि अब रातभरि बाल्ने, सर्टेन टाइममा अफ गर्ने, त्यो त उहाँहरूको टाइमिङमा चल्नुपर्ने हुन्छ।
हस्, धन्यवाद।
हुन्छ,
फ्रन्टबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ दर्शक महानुभाव। ल हेर, यति गजबको देखियो गोर्खा चौतारी। र यो माथि युनाइटिङ अल the गोर्खाजमा लेखिएको पनि यति राम्रो देखियो है। तर अब रातिको दृश्य है दर्शक महानुभाव, फेरि दिउँसो होइन। ल यस्तो देखिँदैछ भित्रबाट।
त्यही त भने 4-5 महिना नि 4 हप्ता मात्रै ट्रेनिङ गरेर कसरी
र यो ब्रेन्च चाहिँ लगभग सकियो मामा हो चाहिँ
बेन्ची त सबै सकियो। ए यो त होइन त होइन, यो भर्खर यो फ्रेम बनायो, अब यसलाई फिनिसिङ गर्नुपर्छ।
यहाँनिर। ए
तपाईँको फिनिसिङ हुँदाखेरि यस्तो हुन्छ, यता आउनुहोस्
हजुर हजुर,
एकैछिन। यो कङ्क्रिट बेन्च एकदम टाइम लाग्छ।
दिउँसो जस्तै हजुर।
ए फिनिसिङ हुँदा यतिको हुन्छ।
ओहो यस्तो हुँदो
डोनर सरको नाम पनि पढ्न सकिन्छ, हेर्नुहोस् त।
सकिने रहेछ है।
ओहो, भित्र बाहिर दुइटै मजाले लाइट दियो नि।
ओहो
र
अब समस्या भनेको यो मोनो यो खुकुरीको होइन मामा?
यो माथिको मात्रै कता हामी एकचोटि खुकुरी राखेर यत्तिकै एकचोटि टेस्ट गर्छौँ।
हजुर हजुर,
भोलिबाट राख्नु सुरु गर्छ भनेर हाम्रो रोजन आर्ट बाट खबर पाइयो।
खुकुरी
उहाँले त्यो राखिसकेपछि एकचोटि फेरि टेस्ट गर्छौँ।
हजुर,
अनि अब के अरे माथि प्रश्न देख्यौँ न, मुनि त यतिको त समस्या देखिएन नि।
प्रब्लम भएन।
अब इभन यो भित्रभित्र पनि सबै राम्रो तरिकाले देख्न सकियो।
हो हो हो।
सबहरू सब यतापट्टि आउनुहोस् त हजुर, सबहरू तपाईँहरू यतापट्टि आउनुहोस् न। यो माथिको मात्रै अलिक सङ्ख्या गरियो होइन, तर यहाँ भित्रको त अहिले हेर्दै जाँदाखेरि त एभ्री सिङ्गल आइटम हामीले प्रष्टसँग देख्न सकिँदो रहेछ।
सकिन्छ।
पढ्नलाई पनि समस्या भएन, इभन त्यो भित्ताको पनि सबै पढ्न सकिँदो रहेछ। अनि यता यो जुन बाहिरको त अब ठुल्ठुलो त त्यसै पढिन्छ, अब उतापट्टिबाट कस्तो देखिन्छ कतैखेरि अब भोलिबाट यो खुकुरी राख्न सुरु गर्छ। खुकुरी राखिसकेपछि एकचोटि यही भइराखेको लाइटबाट एकचोटि टेस्ट गरौँ र दिन्छ भनेदेखि किन हामीले एक्स्ट्रा बढेन होइन।
फेरि चेक गर्नुपर्छ सर।
अब यो थप्नको लागि त त्यहाँ लगभग सबै पुरिसकेको, त्यहाँदेखि त्यहाँसम्म खन्नु पऱ्यो, यहाँदेखि त्यहाँसम्म खन्नु पऱ्यो। अब यो तलकोहरूलाई फेरि माथि उचाल्नुलाई त्यहाँ फेरि गाँस्नु पऱ्यो होइन।
समस्या हुन्छ,
नहुने त होइन, हुन्छ, तर उही टाइम फ्याक्टर हाम्रो अर्कोतिर बजेटको प्रब्लम।
हुन्छ।
हजुर हो हो हो।
अलिकति छुने बित्तिकै फेरि अर्कोतिर फेरि धेरै बढिहाल्छ नि।
के कस्तो लाग्छ तपाईँलाई? एकचोटि घुमेर हेर्नुभयो वरिपरि, यतो त प्रश्न पढ्न सकिन्छ नि होइन? हेर्न होइन, रात अँध्यारैमा भयो भने यतिको त हेर्नु सकियो नि।
धेरै राति राति बस्ने कुरो नै हुँदैन होइन, साँझ यसो देख्नु सकिन्छ, यति सकिन्छ,
यो कुना भित्ता सबै देखियो त, यी यो सबै प्लिन्थमा। अब यहाँ ब्याच बस्छ होइन, ब्याचको मुनि प्रत्येक पल्टनको स्टोरी बस्छ, पढ्न सकियो नि।
सकिन्छ।
गोपाल सर,
अब एकचोटि खुकुरी राखेर
अब यो वरिपरिको जति पनि हामीले राख्ने इन्फर्मेसन हेर्नको लागि त कुनै प्रब्लम देखिएन, एकदमै कुना भित्ता सबै प्रष्टसँग देख्न सकिन्छ। मात्रै अब बाहिरबाट हेर्दाखेरि यो माथिको खुकुरीलाई चाहिँ अब त्यति राम्रो लाइटिङ नपुगेको जस्तो देखियो। गर्दाखेरि एकचोटि यो राखिसकेर एकचोटि हेरौँ न।
लगाएर हेर्नु न नि, लगाइसकेपछि हेर्नु नि,
त्यो यसो गर्नु न सर, त्यो दुई ठाउँ लाइट आउँछ होइन, यो माथि फर्केको लाइट आउट हुन्छ, अनि यो अगाडि तपाईँको दुईवटा लाइटको बिचमा एउटा लाइट आउँछ, त्यो लाइट चाहिँ तपाईँ गेट र यता फोकस गरेको हुन्छ।
अँ अँ हो अँ अँ
अनि तपाईँ यो लाइटको अलिकति हाइट एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हेरौँ खुकुरी अहिले पनि यहाँ अहिले हामीले थाहा नभएर हो कि, तर खुकुरी पनि
अँ हो
लगाएपछि देखिन्छ होला,
बल्नु चाहिँ मजाले बल्छ,
देख्छ।
देख्छ।
किनभने लाइट चाहिँ फुल्ली नै लगाएको छ।
अनि हामीलाई त्यो के अरे हाम्रो फोकस बिगारेको उ त्यो लाइटले हो माथिबाट हेर्दाखेरि गर्दाखेरि झन्डै काम गर्छ जस्तो लाग्यो, किनभने यो कुना कुनाको पनि एकदम प्रष्ट हेर्नु सकिँदो रहेछ कि यहाँ उभिएर।
मैले त्यही भएर तपाईँको यो
हो
जति रात हुँदै गयो उति झन् उज्यालो हुन्छ
चाहिँ मैले
हो
नि लाइट चाहिँ पनि
150 लक्सको लागि चाहिँ मैले इच्छा गरेको छु क्या अन्दाजले है, किनभने डाइरेक्सन पाएन, केही पाएन।
जो जो गर्दाखेरि
अनि मैले यो लगाएको ठाउँमा अब तल गएर हेर्दाखेरि अहिले तपाईँले त्यो बुक पढ्नु सक्नुहुन्छ है।
अँ सकिन्छ, कहीँ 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 छेक्दैन।
अब यसमा चाहिँ मैले चाहिँ अलिकति खुकुरी चाहिँ
गोलो भएर सकिँदैन।
हो
यही हाइटले गर्दाखेरि यो चाहिँ तपाईँको अर्को सकिएन कि अब पैसा कुरा आयो है, हो त्यसले गर्दाखेरि यो दुईवटा पाइप जोडेको मात्र हो क्या।
जो
अब यसलाई अलिकति
हुन्छ। के अरे अहिले हाम्रो गोपाल सरले भन्नुभएको जस्तो यता माथिको त्यो उँभो फर्किएको लाइटलाई निकालौँ, अनि उतापट्टिको दुईवटा लाइट लगाउँ, अनि यहाँ कहाँनिर थप्ने प्लान गर्नु हो तपाईँहरूले?
त्यो त निकालिदियो
उतापट्टि
हो त्यति भएपछि चाहिँ
हुन्छ। ल पैसा थप्यो अलिकति हजुर,
होइन ठिकै छ, काम होस्। अनि
करोड 5 लाखमा कसरी सक्नु भन्यो।
सर हाम्रो मेन टार्गेट भनेको यो जुन माकुराको जाल जस्तो हट्नु हो, यो माथिको।
यो चाहिँ मैले त्यही हो उहाँहरूलाई भने यो त हाम्रो होइन।
यो यिनीहरू तारहरू।
अनि मैले।